पहिला पनि बुढाहरूले संसद विघटन गर्न खोजे होइनन्, अनि फेरि आमाले संसद विघटन गर्नको लागि मात्रै आमालाई राखेको हामीले। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री खै? यो संसदले यदि त्यो कार्य दिन्न भने यी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि यो संविधानले कहाँबाट दियो प्रधानमन्त्री पद? दिएको छैन नि। यदि उनले सुशीला कार्कीजीले भन्नुभएको छ कि भ्रष्टाचार रोक्न चाह्यो भने 5 दिनमा रोकिन्छ भनेर, तर खै भ्रष्टाचार रोकेको? म सुशीला आमालाई भन्न चाहन्छु कि यो भ्रष्टाचार रोक्नको लागि जुन जुन कर्मचारीले जुन जुन पनिले भ्रष्टाचार गरेको छ नि, हो तिनलाई कुनै पनि युवाले कुनै कसैले पनि देख्यो भने तिनी देखेको मान्छेलाई हामीले सरकारले पुरस्कार दियो भने यी भ्रष्टाचारीहरू हरेक कर्मचारीहरू नाङ्गा हुनेछन्, भ्रष्टाचार रोकिनेछ। तर कहाँ गयो हाम्रो सुशीला कार्कीजीले 5 दिनमा यदि सरकारले चाह्यो भने 5 दिनमा प्रधानमन्त्री 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ भन्नुभएको थियो, तर खै कहाँ भयो? आज मेरो देश रोइरहेको छ।